एकदम fine, I'm very fine. लगभग अब फिल्म क्षेत्रमा लागेको चाहिँ I think 7 to 8, 7-8 वर्ष भयो। तर त्योभन्दा अगाडि म थिएटरमादेखि नै इन्भल्भ भएको भएर चाहिँ एउटा कलाकारितामा लागेको चाहिँ I think 15 or 16 years, 20 वर्षको हाराहारी पुग्न थाल्यो। अब चुनौती यस्तो छ, अब जस्तो हामीले फिल्मै गर्नको लागि हामीले थिएटर पक्कै गरेको होइन, होइन। जुन मेरो एउटा कलाकारिता, म भित्रको एउटा कलाकारितालाई मैले प्रस्फुटन गर्ने क्रममा चाहिँ सुरुमा स्टार्टिङमा म थिएटरमा आएँ। थिएटरमा धेरै कामहरू गरेँ, लाइक स्टेज ड्रामाहरू I think 30-40वटा गरेँ स्टेजमा। त्यसपछि आएर मैले स्ट्रिट पर्फर्महरू पनि धेरै गरेँ। गर्दै गर्दाखेरि अब अहिले त्यसपछि अनि म फिल्ममा चाहिँ नि इन्ट्री गरेको। मेरो first film feature film shoot, Nepali shoot film हो यो। स्पेसली अब मैले भूमिका कुरा गर्नुभयो, तर यसलाई अलिकति म सस्पेन्स राख्न चाहन्छु यो क्यारेक्टरलाई। तर यो क्यारेक्टर एकदम बोल्ड क्यारेक्टर हो, यो एउटा चाहिँ नि च्यालेन्जिङ क्यारेक्टर हो, यो एउटा स्टोरीको एउटा मेन भनौँ न मेन क्यारेक्टरै यही हो। सुरुमा एउटा पोजिटिभ हुन्छ तर लास्टमा चाहिँ अलिकति नेगेटिभै छ होइन। अरू चिजहरू चाहिँ फिल्म नै हेर्नुपर्छ जस्तो लाग्छ, किनभने सबै चिज अहिले मैले पोख्थेँ भने भोलि अलिक खल्लो पनि हुनसक्छ। यो हेर्दाखेरि चाहिँ इन्काउन्टर भन्नु साथ एकदमै डाङडुङ होला अथवा हुन्छ नि अब एक्लै अर्कालाई मार्ने, इन्काउन्टर गर्ने इत्यादि होला भन्ने चिजहरू जति पनि छ, त्यो चिज भन्दा नि हाम्रो एउटा हुन्छ नि हाम्रो समाजमा रहेको, हाम्रो एउटा देशमा रहेको विभिन्न एउटा नकारात्मक चिजहरूलाई चाहिँ हामीले चाहिँ एउटा हाम्रो विचारले चाहिँ इन्काउन्टर गर्ने चाहिँ हामीले त्यो एउटा सब्जेक्ट हो, त्यो खालको सब्जेक्ट छ। त्यसमा कुनै धमधडाका भयङ्करै फाइट भयङ्करै चाहिँ नि ऊहरू चाहिँ त्यस्तो चाहिँ छैन। एकदम अब सङ्गीत मन नपराउने त लगभग कोही पनि होला जस्तो मलाई लाग्दैन होइन। त्यो मध्ये म गुनगुनाउने हुन्छ नि एउटा त्यो खालको चाहिँ अलि रुचाउँछु। सक्छ किन न एउटा स्वरूप राजको गाना, मैले तिमीलाई चिन्न सकिनँ, मैले तिमीलाई चिन्न सकिनँ। यो वास्तवमा फेरि म आफैले खेलेको गीत थियो, त्यो दिमागमा झट्ट आयो मैले गाइदिएँ। अचम्म भन्दाखेरि अब यस्तो छ, सुटिङको पिरियडमा कहिलेकाहीँ अलिकति अचम्म हुन्छ, किनभने हामी एक्टिङ गर्ने मान्छेहरू कहिलेकाहीँ एक्ट गर्दाखेरि त्यही क्रममा चाहिँ मेरो एउटा लोकेसनमा मेरो एउटा क्यारेक्टर लाटोको क्यारेक्टर थियो। अनि म टोटल्ली मेरो टेक्निसियन, मेरो जो डाइरेक्टरहरूसँग नि मैले एउटा चाहिँ नि लाटोकैले गरिरहेको थिएँ। त्यहाँको हाम्रो इन्भाइरोमेन्ट, त्यहाँको हुन्छ नि हाम्रो दर्शकहरूले चाहिँ मलाई साँच्चीकै लाटो भन्ठान्नु भएछ होइन। सो अनि त्यतिखेर चाहिँ एकदम फन्नी भयो, किनकि मैले डाइरेक्टरसँग नि मैले के गर्ने भन्नु थियो, मलाई टुल्ल हेरिरहनु भएको थियो त्यहाँको दर्शकहरूले होइन। उहाँहरूसँग मैले संवादहरू चाहिँ मैले यसै गरी बोलिरहेको थिएँ, के यो भइरहेको थियो। मलाई एकजना एकदम भर्खरको एकजना आएर अनि बिचरा मेरो सबै निहालिदिनु भयो। त्यसपछि बिचरा है यस्तो राम्रो हुनुहुन्छ, कस्तो भगवान्ले पनि कस्तो दिएको भनेर त्यो एकदम मभन्दा उहाँ स्याड हुनुभयो। म अब के गरौँ के गरौँ हुन्छ नि, त्यो खालको इन्भाइरोमेन्ट भएको थियो। पछि अनि के क्रममा म झट्ट बोल्दैछु अनि उहाँले भनौँ न त्यो खालको इन्सिडेन्ट्सहरू त्यो भयो। अब हुन्छ यस्ता चिजहरू। अब अहिलेको जुन हाम्रो नेपालको एउटा हुन्छ नि कलाकारिता फिल्ममा चाहिँ अब धेरै धेरै न्यू जेनेरेसनहरू आउने क्रम एकदमै बढी पनि छ होइन। अनि धेरै स्ट्रगल गर्नेहरू पनि हुनुहुन्छ त्यहाँनिर। कतिपय क्यारेक्टरहरू स्वाट्ट आइदिनु पनि हुन्छ, कतिपय हराउनु पनि हुन्छ, कतिपय चिज नातावाद कृपावाद पनि केही चिजहरू हुन्छ होइन। ती चिजहरू पनि आफ्नो ठाउँमा छ। र यस्ता चिजहरू चाहिँ कस्तो हुन्छ भने आफूभित्र एउटा कलाकारिता त पक्कै हुन नै पर्छ होइन। नातापात होस् या कृपापात जेसुकै भए पनि एउटा आफूभित्र त्यो कलात्मक चिज चाहिँ हुनुपर्छ। त्यसको लागि स्ट्रगल गर्नु पनि पर्ने पनि हुनसक्छ होइन। अब त्यस्ता चिजहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि राम्रो परिपक्व बनेर आउनुहोस्, ट्रेनिङ लिनुहोस्, यदि नातापात कृपाबादै हिसाबले आउनुहुन्छ भने ट्रेनिङ लिनुहोस्, तपाईँ परिपक्व भएर आउनुहोस्, पर्फेक्ट हरेक चिजबाट पर्फेक्ट बनेर आइदिनुहोस्। तपाईँलाई काहीँ शिर झुकाउनु पर्ने आवश्यकै मैले देख्दिनँ होइन। त्यो चिज चाहिँ आफू चाहिँ परिपक्व हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। म एकदम सामाजिक अनि यो चिजमा अझ बढी म इन्ट्रेस्ट हुन्छु, किनभने हाम्रो योभन्दा अगाडि भूकम्प आएको यहाँहरूलाई अवगतै होला। म यति खटिएको थिएँ त्यो समयमा, खाना नपुगेको ठाउँमा हामीले कहाँ कहाँबाट फेसबुकबाट हामीले राखेर पनि कतिपय चिजहरू हामीले छाना गएको ठाउँमा हामी जस्ता पाताहरू वितरण गरेका थियौँ होइन। यस्ता चिजहरू पनि मलाई एकदमै मन लाग्छ, किनभने अरूलाई केही गरौँ जस्तो भाव ममा छ होइन। त्यो चिजहरूले हामीले जस म एकदमै यसमा पनि एकदमै रुचि राख्छु। अब यस्तो छ, अब फिल्म हो, कलाकारिता हो, मभित्र एउटा भनौँ न एउटा त्यो खालको प्यासन भइसकेपछि why not मैले गर्न सक्छु। तर उहाँहरूलाई म जस्तो कास्ट यदि त्यस्तो कुनै देखिएको छ भने why not म गर्न सक्छु। अब एज अ हिरो हिरोइन भनौँ, अब यहाँ कस्तो छ भने अहिले नेपाली फिल्म इन्डस्ट्रीमा अहिले I think मैले पनि भन्नै पर्छ दुईवटा ट्र्याक जस्तो लाग्छ होइन। एउटा चाहिँ एकदम हिरो भन्न साथ हिरोइजम भएको, हिरोइन भन्न साथ एकदम हिरोइन भएको, अर्को चाहिँ नि एक्टर जो चाहिँ एकदम एक्टिङमा चाहिँ भयङ्कर भएको तर त्यस्तो लुक्स देखिँदैन, त्यो दुईवटा क्याटेगोरी छ होइन। एउटा हिरोइजम हिसाबले अब भनौँ न सबैले अलिकति हेर्दाखेरि नि हिरोइजम लाग्ने खालको अहिलेको हिसाबमा चाहिँ हाम्रो जे होस् हरेक दर्शकहरूले नै मन पराउनु भएकोहरूको उसमा चाहिँ म प्रदीप खड्का रुचाउँछु होइन। त्यसै गरी अब यता हाम्रो ट्र्याक जस्तो एक्टिङको फिल्डबाट एउटा एक्टर भनेर रुचाउने क्रममा चाहिँ म विपिन कार्की, हाम्रो सौगात मल्लजीहरू, उहाँहरूलाई म रुचाउँछु। मैले अघि पनि भने अब यही फिल्डमा यदि आउन चाहनुहुन्छ भने एउटा ट्रेनिङ लिएर आउनुहोस् होइन, एउटा पर्फेक्ट बनेर आउनुहोस्। तपाईँमा एउटा प्यासन छ भने why not, तपाईँले राम्रो काम गर्न सक्नुहुन्छ। यस्तो छ, अब यस्तो कुरामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले कतिको मेहनत गरेका छौँ भन्ने कुराहरू नै हुन्छ, डेफिनेटली पनि हो। हामीले लगभग मैले आफ्नो क्यारेक्टरै मैले 1.5 देखि 2 महिना स्ट्रगल गरेको छु मेरो क्यारेक्टर बनाउनको लागि। त्यो कस्तो क्यारेक्टर हो, त्यसको रहनसहन के हो, त्यसको पृष्ठभूमिहरू के हो, त्यसको चाहिँ हुन्छ नि क्यारेक्टर एनालाइसिसलाई मात्रै 1.5 देखि 2 महिना मैले खर्च गरेको छु भने हाम्रो टोटल्ली सुटिङ पिरियडै हामीले 1.5 इयर जति हामीले चाहिँ त्यो खर्चेका छौँ। I mean दुःख गरेको छौँ भन्न खोजेको हो, भित्रसँग एउटा गहिराइसँग पुग्ने कोसिस गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ यसको प्रतिक्रिया पनि त्यो अनुसार पाइन्छ कि जस्तो चाहिँ मलाई लाग्छ होइन। त्यो अनुसारको मेकिङ पनि भएको छ, हाम्रो स्टार कास्टहरू पनि राम्रो राम्रै हुनुहुन्छ, एक्टिङ राम्रै गर्नुभएको छ सबैले, राम्रै चलेको एक्टरहरू हुनुहुन्छ। त्यसै गरी स्टोरी पनि राम्रो बनेको छ र समय सापेक्ष बनेको छ जस्तो लाग्छ। त्यही भएर हाम्रो जति पनि दर्शकहरूले हेर्नुहुन्छ उहाँले एकदमै मन पराउनुहुन्छ र हप्ता दिन होइन, 15 दिन होइन, एकै महिना अब भनौँ न त्यो खालको एउटा चाहिँ हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। अब नयाँ फिल्म यसको चाहिँ अब एउटा हामी रिलिजको लगभग एकदमै तयारीमा आएका छौँ, जसको लागि हामी प्रमोसन गरिरहेका छौँ होइन। यसपछि एक दुईवटा मैले स्टोरी हेरिरहेको छु, एक दुईवटा सरहरूले, केही सरहरूले चाहिँ मलाई दिनुभएको छ स्क्रिप्ट। अब हेरौँ, यदि मलाई सुइटेबल हुन्छ र मलाई पनि एकदमै मन लाग्यो भने म त्यसपछि अर्को कुनै अर्को प्रोजेक्ट गर्छु। मलाई अब सोलुखुम्बु अब यो खालको हुन्छ नि अलिकति पिस एन्ड ब्युटिफुल लाग्ने होइन, सोलुखुम्बुको नाम चाहिँ हुन्छ, अनि पोखरा यो टाइपको एउटा ऊ चाहिँ मलाई एकदमै मनपर्छ। यस्तो छ, अब जहाँ जो गरेर खुसी बनिरहनु भएको छ, सन्तुष्टि सबभन्दा ठुलो कुरा हो। उहाँ सिरियलमै सन्तुष्टि हुनुहुन्छ, ठिक छ। कोही अब ड्रामामै यति ड्रामा गर्ने मेरो साथीहरू धेरै हुनुहुन्छ, अहिले पनि थिएटरमै हुनुहुन्छ, उहाँहरू भन्नुहुन्छ मलाई फिल्म भन्दा नि यही थिएटरै एकदमै इन्जोय लिइरहेको छु, मैले कामलाई इन्जोय लिने हो होइन, मैले फिल्मै खेल्नुपर्छ भन्ने छैन, मैले एक्टिङ गरिरहेको छु, मैले कामबाट इन्जोय लिइरहेको छु, म यसैमा सन्तुष्टि छ, मलाई फिल्म खेल्नु पर्दैन भन्नुहुन्छ। भनेको मतलब के भन्दाखेरि जो जहाँ सन्तुष्टि हुनुहुन्छ, जो जहाँ इन्जोय लिइरहनु भएको छ त्यही ठिक छ। हस् त राजु सरलाई पनि धेरै धेरै धन्यवाद, मलाई दुई शब्द यसरी बोल्ने मौका दिनुभयो। जति पनि मलाई हेरिरहनु भएको छ, म दिनेश खड्कालाई चिन्नुहुने र नचिन्नुहुनेहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।